आयो दान, दान आयो तपाईँहरूको लागि। ल
कहाँ दिने? मलाई भन्नु है। कहाँ हो?
घाटु नाचमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई यति राम्रो
एकछिन नाचिदिनु पर्छ क्या सर।
त्यो भुइँमा राख त्यसो।
हिँड्नुहोस् दाइ, क्या राम्रो हुन्छ सबैलाई।
धन्यवाद तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको गुरुङ समुदायको यो नृत्य हामीले हेर्न पायौँ। मैले त यसरी प्रत्यक्ष रूपमा त देख्न पाएको थिएन, तर आज देख्न पाएँ, एकदमै खुसी लाग्यो। यो फेरि बिर्सिहाल्छु के घाटु, यो बाह्रमासे घाटु आज हामीले हेऱ्यौँ, रमाइलो लाग्यो।
घाटु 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 नाच। यो तिज आउँदा मात्रै गाइन्छ कि सधैँभरि
होइन, यो बाह्रमासे, बाह्रै मासे।
लास्टमा आएर
हो?
यो चाहिँ बाह्रमासे हो। अर्को चाहिँ अर्को घाटु के अरे, सती घाटु।
बाजी तपाईँले ढिलो आउनुभयो क्या।
सती घाटु।
ल ल,
हस्, धेरै धेरै धन्यवाद है हजुरहरूलाई।
तपाईँलाई धन्यवाद।
हजुर नमस्ते।
नमस्ते। गुरुआमा भर्खरै घाटु नाचको एउटा गीत टुक्का गाउनुभयो, एउटा कुनै टुक्काको बारेमा के चाहिँ भन्नुभयो उहाँले, अलिकति बुझाइदिनु न।
यो जो अहिले नाच्दाखेरि सुरुमा गीत गाउनु भयो नि, त्यो गीत के छ भन्दाखेरि तपाईँको यो गीतको धेरै पाटोहरू छन् कि, कोही सोलो मौसम पाटो छ, अलि पछाडि माल बजार नाच्छ नि त्यो अलि टाढो छ, अझै अरू टाढो नि छ कि, त्यो छिटो पनि छ कि, छिटो छिटो पनि छ,
ए अझै छिटो पनि हुन्छ, सोलोबाट बिस्तारै छिटो छिटोमा जान्छ।
छिटो छिटो बल्ल पछाडि जान्छ।
ओहो, हजुर हजुर।
त्यसरी त्यो तरिकाले गाइन्छ र त्यही नै हो, नत्र भने यहाँहरूले जो भन्नुभयो अहिले बाह्रमासे घाटो भन्नुभयो होइन, त्यो सही हो यहाँहरूले भन्नुभएको।
गीतको शब्दको बारेमा के शब्दले के भन्यो त, जस्तो कि कुनै देशको, यो देशको बारेमा बोल्यो कि अथवा एउटा बुहारीले सासूको दमन सहेको विषयमा, घरायसी विषयमा बोल्यो कि अथवा कोहीको दमन सहेको विषयमा बोल्यो कि, केही न केही त यो केही न केही सन्देश त दियो होला नि यो गीतले, के हो?
यो गीत गाउँदाखेरि त यहाँहरूले गीताको गीत के हो भन्दाखेरि यहाँ लगाउने सम्बन्धीमा गीत गाउनु भएको थियो होइन, जसरी फुल के के भन्नुभयो नि, यो गहनापात जस्तै त्यस्तै
ए एउटा शब्द भनिदिनु त गुरुआमा, तपाईँले शब्द भनिदिनु, एउटा शब्द बोलिदिनु न, शब्द बोलिदिनु, शब्द मात्र बोलिदिनु,
अघि सोलोमा हजुरले गाउनु भएको थियो नि, एउटा बोल्दै
नसो।
सोलोमा।
लय नहालिकन बोलिदिनु।
के भन्नुहुन्छ?
नेपालको सिमाली छाया भन्ने गीत गाइन्छ।
पवित्रा थापासँग विवाह पूर्व नै हाम्रो सुर्खेतमा भेट भएको थियो। अहिले विवाह भएछ, एक वर्षपछि भेट भयो।
हजुर।
सर्वप्रथम त वैवाहिक जीवनको शुभकामना, दाम्पत्य जीवन सफलताको कामना गर्छौँ। अब उनै भाग्यमानी श्रीमान पल्टनमा हुनुहुन्छ भन्ने सुनेको थिएँ। पल्टने श्रीमानका लागि एउटा गजल जाओस् त सुरुमै।
लाउरेले धेरै छुट्टी पाउँदैन, फोन गर्छु तिमीलाई फोन किन लाउँदैन। लाउरेले धेरै छुट्टी पाउँदैन, फोन गर्छु तिमीलाई फोन किन लाउँदैन। नबोलेको नभेटेको धेरै भयो लाउरे माया, भन न तिमीलाई मेरो याद आउँछ कि आउँदैन। अनि सुन न, तिमीलाई मेरो याद आउँछ कि आउँदैन, अनि तिमीलाई मेरो माया लाउँछ कि लाउँदैन माया।
ओहो, ल पल्टने लाउरे लट्ठै यति भनेपछि है? कसले धेरै माया गर्छ?
बुढोले। हामी दुइटामा त्यो भनिँदैन, यस्तो अरे कि चोखो माया जोखे जोखा भरो भरिँदैन, अचो साँचो माया अजम्बरी झुटो गरिँदैन अरे क्या।
श्रीमान श्रीमतीमा कसको माया धेरै हो? पक्कै पनि प्रेम विवाह नै होला।
अब प्रेम भन्ने कुरा चाहिँ देखाउन मिल्दैन होइन, कसले गर्छ त भन्दिनँ, तर प्रेम चाहिँ दुइटाले गर्छ। यदि प्रेमको आभास हुन्थेन भने मलाई प्रेमको पर्यायवाची शब्द नथाहा भएको मान्छे म होइन, बिहेसम्म कुरा पुग्ने थिएन।
दुवैको माया ओतप्रोत छ। दिनमा कतिपटक भिडियो कल अथवा टेलिफोन हुन्छ?
होइन, यस्तो हुन्छ कहिलेकाहीँ त्यो भिडियो कल, टेलिफोन, म्यासेज भन्नुभन्दा पनि उनीहरूको लाउरे भनिसकेपछि उनीहरूको जिन्दगी नै अलिकति दर्दनाक नै हुन्छ क्या। अब उनीहरूले मैले भनेको दर्दनाक पीडा नै हुन्छ कि अलिकति दुःख नै हुन्छ, आफूले भनेको जस्तो हुँदैन होइन।
दर्दनाक।
के अरे भन्छ नि त, रनिङ गर्दै गर्दा तिमी लडेको देखेथे, तिर्खाएर पानी पिउन खोज्दा हो टुम्लेटमा पानी सकिएको देखेथे, सन्चै त छौ होला नि है, मनमा न्यास्रो लागिरहँदा आमालाई तिमी सम्झिँदै रोइरहेको देखेथे लाउरे।
देश र जनताको सेवा सुरक्षामा खटिनु पर्यो।
त्यही भएर भन्छन् नि, भिडियो कल गर्नु, म्यासेज गर्नु, सम्पर्कमा रहिरहनु मात्रै ठुलो कुरा होइन होइन। समय मिलेको फुर्सदमा कहिलेकाहीँ सम्झिदिनु यति भए पुग्छ, मनले दिन सक्ने माया दिनु यति भए पुग्छ। हरेक पल हरेक क्षण मैसँग बोलिराख्नुपर्छ, अह म भन्दिनँ, सदाका लागि मलाई नबिर्सिदिनु यति भए पुग्छ माया।
समस्त लाउरेहरूको यो समस्या, लाउरेहरूको पत्नीहरूको समस्यालाई प्रतिनिधित्व गर्दै यी गजलका हरफहरू बहिनीले वाचन गरिराखेकी छिन्। हामी अहिले काठमाडौँको बुद्धनगरबाट प्रस्तुत भइराखेका छौँ। यी बहिनीको यी मिठा गजल का सिर्जनाहरू वाचन गरिरहँदा बहिनीको सफलताका कुराहरू पनि जोड्न मन लाग्छ। अहिलेसम्म करिब करिब 401वटा पुरस्कारले पुरस्कृत विभिन्न अवार्डहरू हासिल गरिसकेकी उनै भाग्यमानी भनौँ कि अभागी भनौँ, भर्खरै अभागी बुहारीमा पनि आफूलाई प्रस्तुत गरेकी छिन्।
हजुर,
त्यो सिरियल पनि आयो बजारमा है।
हिजो मात्रै रिलिज भयो। सबैजनाले एनबिएस फिल्म्स युट्युब च्यानलबाट गएर उसलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन त्यो च्यानललाई भने सब्सक्राइब गर्नुहोला, हेर्नुहोला र माया पनि दिनुहोला, आफ्नो प्रतिक्रिया राख्नुहोला। मेरो कहाँ के मिलेन, मैले कसरी बोलेको छु, मतलब म कस्तो हुनुपर्ने थियो, के हुनुपर्ने थियो, हजुरहरूले आफ्नो प्रतिक्रिया दिनुहोला। बुहारी भाग आइसकेको छ, 60 देखि मैले प्रवेश गरेको छु। हाम्रो नयाँ कथामा नयाँ पात्र सबै चेन्ज भएर आएको छ है साथीहरू।
अनि बहिनी पवित्रा, जुम्लाको मान्छे, सुर्खेतमा बिहे भयो, काठमाडौँमा कर्मथलो बनाउनु भएको छ। खास गरी के को सिलसिलामा यहाँ हुनुहुन्छ नि? त्यही अभागी बुहारी सिरियलमै अभिनय गर्नका लागि हो या त अन्य कुनै के छ?
अहिले केही छैन, अहिले
केही छैन। कलाकार बन्ने अथवा रुचि,
अब रुचि नै भनौँ है, मलाई यो क्षेत्रबाटै धेरै धेरै माया पाएको छु मैले। रुचि नै हो, एकदमै धेरै साथ माया हौसला पाएको छु। यति धेरै माया पाउनु मेरा लागि अमूल्य, धेरै सुन चाँदी हिरा मोतीभन्दा पनि बहुमूल्य थियो।
गजल वाचन गर्ने क्षमता उत्तिकै छ र अहिले आफूलाई थप आफ्नो परिचय अलिकति फराकिलो बनाएकी छिन्। बुहारी, अभागी बुहारी सिरियलमा अभिनय गर्दै आएकी उनै जुम्लाकी बुहारीसँग हामी जोडिएर गजलहरू सुनाइराखेका छौँ।
हजुर,